हेलो नमस्ते साथीहरू, आजको भ्लग साँझ स्टार्ट गर्दैछु। अहिले चाहिँ 4 बज्न लागिसकेको छ साँझको। एकदमै पानी परेर खतम छ है यतातिर। छाता ओढेर हिँड्दैछु। मेरो काममा ढिला भइसकेको छ साथीहरू। लेट भइसकेको छ यार आज कार्यक्रम। काममा जान ढिला भएर त्यही भएर झन् हिँड्दैछु। बौला झैँ भिडभाड छ। टेक्नोलोजी हो, क्यामेरामा पानी परेर एकदम खतम भइसकेको छ। टेक्नोलोजी यस्तै छ साथीहरू यार। ढिला भएर एकदम फटाफट हिँड्दैछु म। आज ढिला भयो काम जान। ओ 53 भइसकेको छ यार। टाइम लाग्छ आज त 4:10 हुन्छ कि 4:20 हुन्छ। यस्तै हो मान्छेको कहानी, मान्छेको कहानी। अब पानी छिट्याएर बर्बाद पार्ने त होला नि मान्छेहरूले, ठुल्ठुला गाडीवालाहरूले। गाह्रो छ हामीहरूलाई, होइन त? के लाहा यार। यो चाहिँ यहाँको पार्किङ है। यो चाहिँ पार्किङ।
यो चाहिँ हस्पिटल। नानी पर्यो है असिना झरेन असारे महिना पानी परेर रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्छन् है मैसानी। मलाई मनपर्ने त बर्खा नै हो होइन, गर्मीभन्दा त एकदम पानी परेको आनन्द चिसो होइन, मजाले शरीरलाई शीतल पनि हुन्छ, एकदम राम्रो है, राम्रै हो। तर कसैको लागि फेरि यो पानी पनि नराम्रै हुन्छ कि, घरहरू बगाइदिने हो भने धेरै भयो भने चाहिँ त्यस्तो गाह्रो हुन्छ, त्यही भएर। तर मलाई त यही हो, बर्खा नै मनपर्छ, मजाले छाताबाट बर्खा र चिसो याम होइन। गर्मी त बेकार हो क्या यार। अहिलेसम्म हेर्दै हुनुहुन्छ भने धन्यवाद है, हाम्रो भ्लग हेरिदिनु भयो। अहिलेसम्म हेर्दै हुनुहुन्छ भने एउटा कुरा चाहिँ लेखेर जानु होला कि कमेन्टमा, मैले पनि सोध्छु ओहो हेर्ने मान्छे रहेछन् भनेर। ल के लेख्नु भन्दाखेरि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो चाहिँ लेख्नु होला है। यो अस्ति रुख उचेडिएको थियो यहाँ, रुख ढलेको ठाउँमा पुरै बनाइसकेको छ। अस्ति रुख ढलेको थियो नि त यहाँ, ठुलो रुख पुरै बनाइसक्यो। टेक्नोलोजी बनाइसकेको छ है। टेक्नो। सरकारी काम भने यति प्रभावकारी हुन्छ। अहिले बर्खाको बेला होइन, वृक्षारोपण यताउति गर्ने, घाँस सास लाउने, सजाउनुको लागि चाहिँ यो चाहिँ एकदम सही समय हो नि त। त्यही भएर लागि परेको हुन्छन् कि अहिले पानीमा पनि भिज्दै भिज्दै भए पनि लागि परेको हुन्छन्। यिनीहरू काम चाहिँ कहिले रोकिन्न क्या। के के लाउने भन्छन्, के के यहाँ क्लिन गर्ने भन्छन्, सरसफाइवाला अनि यो कचडा उठाउनेवाला, गाडीवाला सबको काम हुन्छ कि यो बेला नि, एकदम फ्री नै हुन्न नि यिनीहरू कहिले। त्यही भएर यो ठाउँमा चिप्लो छ क्या हो, लडियो भने।
चिप्लो चिप्लो पुगिनु लाग्यो होटल पनि। कति भयो टाइम थाहा भएन, टाइम हेर्ने कतिखेर हेर। गएर ल्यापमा पहिला काम हानिदिने, अनि त्यसपछि मजाले बसेर खाना खाने, त्यसपछि एकछिन अर्डर हुन्न, मोबाइल खेलायो बस्यो। यी त हो जिन्दगी। टेक्नोलोजी रोड खाली है, टेक्नोलोजी चलो रोड क्रस करो, रोड खाली है। Technology technology techno techno techno. अहिले पानी छिट्याउँछ नि यिनीहरूले पुरै, त्यही भएर छाता तेर्सो गरेको। यहाँ पानी छ नि त पुरै, फ्यात्त पुरै त्यो गन्दा पानी शरीरभरि फालिदिन्छन्। त्यो लाज नभएका छन् कि मान्छेहरू। यहाँ त छैन पानी। आइपुग्यो आइपुग्यो, म काम गर्ने ठाउँमा आइपुग्नु लाग्यो। ठीक है दोस्तों, आज का व्लॉग यहीं ख़त्म करने वाले हैं हम लोग। थोड़ा देर में ख़त्म करने वाले हैं। किसी को कुछ कहना है तो कह सकता है। ठीक है दोस्तों। ल ल ल ल ल ल। यसो दिमाग लाउनु पर्छ कि केटाकेटी हो, पाको दिमाग। रोड चाहिँ एकदम मजाको खुल्ला खुल्ला छन् क्या, मतलब उयो होइन। मैले यहाँ आधा घन्टा एक घन्टा बिच रोडमा उभिए पनि केही हुन्न, साइड साइडबाट गाडीहरू गइहाल्छ, मतलब हेर्नु एकदम खुल्ला रोड, यत्रो रोड छ बनाइदियो सरकारले। यो पो हो नि त तरिका, यो त हो तरिका। त्यस्तो हो कुराकानी, मजा हुन्छ क्या। हेर यो रोड कति खुल्ला छ, यहाँ त एकैचोटि चारवटा कार पाँचवटा कार पनि जान्छ हेर न, सिङ्गल एकैचोटि। अहिले नेपाल सरकारले के कहाँ रोड बनायो भने ओहो हामी बनायौँ, के अरे केपी सरकारले हामीले यो गऱ्यौँ उ गऱ्यौँ, यो नि त विकास हो नि। ल हेर एकैचोटि कति गाडी जान्छ नि यहाँ, चाहियो भने जामै हुन्न यहाँ। यस्तो यसलाई भन्छ विकास है। बवाल तरिकाले गरायो यो रोड, खुल्ला खुल्ला। एकदम thank you है। आजको म अब होटल पुग्न लागिसकेँ, धन्यवाद है सबैको लागि। अब भ्लग बन्द गर्छु आजको, ठुलो सेट आहा हान्छ फेरि। धन्यवाद, ल त नमस्कार है। आयो धन्यवाद।